पहिलेदेखि नै मैले सुन्दै आएँ, क्रिस्चियन भएपछि मानिसले जाँड, रक्सी, चुरोट, मदजन्य कुराहरू छोड्छ अरे। हाम्रो समाजमा मैले धेरै देखेँ, ए यसलाई त साह्रै मातेर हिँड्छ, त यसलाई चाहिँ के त क्रिस्चियनमा लगाइदिउँ, क्रिस्चियनमा लगाइदिइसकेपछि यो सुध्रिन्छ भन्ने खालको धेरै मैले कुराहरू सुने। तर म आफै अहिले आएर विचार गर्छु कि क्रिस्चियन हुँदै गर्दाखेरि जाँड, रक्सी, चुरोट यस्तो सबै कुरा छोडिन्छ त, के क्रिस्चियनहरूले चाहिँ के सुधार केन्द्र खोलेका छन् त भन्ने खालको मेरो मनमा एउटा ठुलो जिज्ञासा आउने गर्थ्यो। त्यस्तै बाइबलमा एउटा घटना घटेको छ। एकजना कर उठाउने व्यक्ति, एकजना ट्याक्स कलेक्टरको विषयमा बाइबलमा यसरी लेखिएको छ, जसले चाहिँ मानिसहरूबाट चाहिँ डबल त्रिपल उठाउने गर्थ्यो, ठगेर चाहिँ हैन, एकदमै आफूले लिनुपर्ने भन्दा बेसी लिएर चाहिँ उसले चाहिँ ठग्ने गर्ने प्रक्रियाहरू जकयसले गर्थे। ती जकयस चाहिँ एकदमै धनी, त्यो गर्दा गर्दा उनी चाहिँ एकदमै धनी भइसकेका थिए। तर त्यही बाटो भएर येशू ख्रिस्ट चाहिँ आउँदै हुनुहुन्थ्यो। यरीहोको बाटो भएर येशू ख्रिस्ट आउँदै गर्दाखेरि जकयसलाई नाम काटेर उहाँले बोलाउनु भयो, जो चाहिँ येशू ख्रिस्ट आफै नयाँ बाटो होइन, त्यो बाटोमा नयाँ बाटो भएर जाँदै हुन्थ्यो। त्यो यरीहो भन्ने ठाउँमा चाहिँ प्रवेश मात्रै गर्नुभएको थियो। उहाँ जाँदै गर्दाखेरि जकयसलाई उहाँले बोलाउनु भयो। त्यो अवस्थामा जकयस कहाँ थियो होला त? एकदमै सबैभन्दा धनी व्यक्ति कहाँ थियो होला त भन्दै गर्दा ऊ चाहिँ फेरि जकयस चाहिँ एकदमै पुड्के मानिस, पुड्के मानिस भएको कारण येशू ख्रिस्ट आउँदै गर्दा ठुलो भिड आउँछ, जुन भिडको कारणले चाहिँ जकयसले येशू ख्रिस्टलाई देख्न सक्दैन। अनि जकयस चाहिँ येशूलाई हेर्नको निम्ति रुखमा चढ्छ। रुखमा चढिसकेर उसले चाहिँ येशू ख्रिस्टलाई हेर्ने इच्छा गर्दै गर्दा नि येशू ख्रिस्टले व्यक्तिगत रूपमा चाहिँ जकयसलाई बोलाउनुहुन्छ अनि भन्नुहुन्छ, ए जकयस तल ओर्लेर आऊ। जसै जकयस तल ओर्लेर आए अनि येशू ख्रिस्टले भन्नुभयो, आज म तिमी कहाँ बास बस्न चाहन्छु। प्रिय, साँच्ची नै येशू ख्रिस्ट बास बस्नुभयो त्यो घरमा। जसै त्यो घरमा चाहिँ उहाँ बास बस्नुभयो नि, उहाँ भित्र पस्नुभयो नि, त्यो घरमा चाहिँ त्यो घरभित्र बस्ने मानिसको हृदयमा चाहिँ नि परिवर्तन आएको छ, परिवर्तन सुरु भएको छ, उसको विचारहरू परिवर्तन भएको छ। जो चाहिँ एकदमै मानिसहरूबाट चाहिँ एकदमै लिनुपर्ने भन्दा बेसी चाहिँ पैसाहरू उठाएर चाहिँ धनी भएको थियो नि, त्यो व्यक्तिको हृदय चाहिँ परिवर्तन भएछ। त्यो व्यक्तिको हृदय चाहिँ साँच्चीकै भित्रबाट परिवर्तन भएछ। अनि जकयसले आएर भन्छ येशू ख्रिस्टलाई, मैले मानिसहरूबाट जति पनि ठगेर लिएको पैसा छ नि, त्यो चाहिँ सबै म मानिसहरूलाई दोब्बर फर्काइदिन्छु, 4 गुणा होइन फर्काइदिन्छु भनेर चाहिँ उसले निदो गर्छ। यो भर्स हेर्दै गर्दा मैले पहिले सुन्दै गरेको कुराहरू यही नै थियो। चर्चमा गएपछि मानिसहरू सुध्रिन्छ, असल हुन्छ भनेर सुन्दै थिएँ। कसरी होला भन्दै गर्दा चाहिँ नि, जब मानिसको हृदय परिवर्तन हुन्छ नि, यो खानेकुरा, आफूले गर्ने कुराहरू त सबै परिवर्तन भएर आउँदो रहेछ। कसरी होला भन्दै गर्दा नि, मानिसको हृदय परिवर्तनै भइसकेपछि चाहिँ नि सक्यो। अरू बाँकी भनेको त क्यारेक्टरहरू हो, अरू बाँकी भनेको त बानीहरू हो, होइन? बानीहरू, लागेको बानीहरू हो, यी त सजिलै छुट्न सक्छ। किन? किन भन्दै गर्दाखेरि हाम्रो हृदयले चाहिँ येशू ख्रिस्टलाई चिन्छ, हाम्रो हृदयले चाहिँ येशू ख्रिस्टलाई साँचो परमेश्वर भनेर चिन्छ नि, अनि साँचो परमेश्वरलाई भेटिसकेपछि मानिसको हृदय इन्स्टेन्टली परिवर्तन हुन्छ। त्यसो हुँदै गर्दा जकयसको घरमा नि येशू ख्रीष्ट पस्दै गर्दा नि जकयसको चाहिँ सबैभन्दा पहिले चाहिँ हृदय परिवर्तन भयो, उसको सोच्ने तरिकाहरू परिवर्तन भयो। किन भन्दै गर्दा नि सृष्टिकर्ता परमेश्वर चाहिँ जकयसको घरमा आउनुभएको थियो अनि उनको जीवन परिवर्तन भयो। अनि येशू ख्रीष्टलाई भेट्ने मानिसको चाहिँ नि जीवन बदलिन्छ। अनि जकयसले येशू ख्रीष्टलाई भेटे अनि जकयसको घरमा चाहिँ येशू ख्रीष्ट आउनुभयो। जकयस चाहिँ परिवर्तन भएको छ। येशू ख्रीष्टको उद्देश्य भनेको हराएकालाई बचाउनु हो। मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। हामी जहाँ भए तापनि, जति टाढा भए तापनि उहाँले हामीलाई छोड्नुहुन्न। उहाँले चाहिँ हामीलाई भेटाएरै छाड्नुहुन्छ। अनि मानिसको पुत्रले चाहिँ तपाईँ र मलाई भेटाउन चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ, तपाईँ र म भित्र बास बस्न चाहनुहुन्छ अनि तपाईँ र मेरो हृदयलाई चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ। कतिचोटि हामी हाम्रो स्वभावहरू परिवर्तन गर्न खोजिरहेका हुन्छौँ। स्वभाव चाहिँ कसरी आउँछ भन्दाखेरि हृदयबाट आउँछ। जब हामीले हृदयमा विभिन्न कुराहरू सोच्छौँ भने नि त्यो चाहिँ हामी कार्यमा गर्न थाल्छौँ। हामी गलत सोच्छौँ भने गलत हामी हाम्रो क्यारेक्टरमा, हाम्रो के छ त भन्दा स्वभावमा हामी देखाउन थाल्छौँ। तर हाम्रो हृदयमा चाहिँ हामी असल सोच्छौँ भने हाम्रो स्वभाव र हाम्रो क्यारेक्टर पनि हामीले असल गर्न थाल्छौँ। त्यसो हुँदै गर्दा येशू ख्रीष्टले चाहिँ धर्म परिवर्तन गर्न आउनु भएन। उहाँले चाहिँ मानिसलाई चाहिँ सुधार्नको निम्ति आउनु भएन, तर मानिसको विचार र मानिसको हृदयलाई चाहिँ धुनको निम्ति आउनुभयो। त्यसो हुँदै गर्दाखेरि फेरि पनि भन्न चाहन्छु, मानिसको पुत्र चाहिँ हराएकाहरूलाई खोज्न र भेटाउन आएको हो। आजको यो रियल स्टोरीबाट म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जकयस जो चाहिँ एकदमै के त भन्दै गर्दाखेरि चाहिँ एकदमै मानिसहरूलाई चाहिँ शोषण गरेर पैसा लिने काम गर्थ्यो। मानिसहरूबाट चाहिँ जति तिर्नुपर्ने त्योभन्दा पनि बेसी उठाउने गर्थ्यो। त्यस्तो व्यक्तिको हृदय चाहिँ परिवर्तन भयो। कसरी भन्दा जकयसको घरमा चाहिँ एउटा आशाको प्रवेश भयो। जब येशू ख्रीष्ट हाम्रो जीवनमा पस्नुहुन्छ भने हामी भित्र चाहिँ नि परिवर्तनलाई हामी भेटाउन थाल्छौँ। त्यो परिवर्तन चाहिँ के त? त्यो परिवर्तन चाहिँ कसरी आउँछ? जब हाम्रो हृदयमा मुक्ति आउँछ, छुटकारा आउँछ अनि हामी भित्रबाट क्षमा आउँछ, तब नयाँ जीवनको सुरुवात हुन्छ। नयाँ जीवनको सुरुवात हुन्छ। अनि त्यो नयाँ जीवन चाहिँ केवल येशू ख्रीष्टबाट मात्र सुरु हुन्छ। अनि आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, आजको दिन चाहिँ तपाईँको हृदयमा येशू ख्रीष्टलाई पस्न दिनुहोस्। अनि येशू ख्रीष्ट जब पस्नुहुन्छ नि, तपाईँभित्र चाहिँ एउटा परिवर्तनको सुरुवात, परिवर्तनको आगो, परिवर्तन चाहिँ सुरु हुन्छ। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह।